महामन्त्रीहरूको चाहिँ जिम्मा के हो भन्दाखेरि नेपाली कांग्रेस पार्टीको जुन सेक्रेटरीट हो त्यसलाई चाहिँ चुस्त दुरुस्त राख्ने र एक्टिभ मेम्बरसिपहरूको चाहिँ अपडेटिङ गरेर राख्नुपर्ने। 4 वर्ष पुग्न लागिसक्यो, एक्टिभ मेम्बरसिपको चाहिँ टुङ्गो छैन, आफूले गर्नुपर्ने काम नगर्ने। अनि चाहिँ के हो भन्दाखेरि एकदम फास्ट ट्र्याकमा हामीले चाहिँ अब चाहिँ हामीलाई हतार भयो भन्दैमा नेपाली कांग्रेसको विधि प्रक्रिया पुरा नगरिकन चाहिँ महाधिवेशन गरेर हामी कहाँ रिजल्ट के आउँछ र? अब चाहिँ डेमोक्रेटिक पार्टीमा अब नेपाली कांग्रेसकै विधानमा चाहिँ भएको कुरालाई हामी चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ मिनिमाइजै गर्ने भन्ने कुरा होइन। राष्ट्र चाहिँ यत्रो ठुलो सङ्कटमा चाहिँ परिरहेको बेलामा यो चाहिँ के छ भन्दा नेपाली कांग्रेसको विशेष महाधिवेशनले अब के गर्नु खोजेको, यो चाहिँ ए को ठाउँमा बी आउँदैमा चमत्कारिक यो चाहिँ के छ भन्दाखेरि सल्युसन कसैले त दिन सक्दैन।
बामा हो कि मामा हो?
चुनाव यो संविधानलाई ट्र्याकमा ल्याउनुको लागि चाहिँ चुनावमा जाने भन्नुभयो। अनि कांग्रेसभित्र एउटा विवाद छ फेरि, चुनाव चाहिँ महाधिवेशन अगाडि कि पछाडि भनेर, चुनाव कहिले, चुनावमा कहिले जाने?
हजुर, होइन, त्यसमा पनि मैले भने नि हाम्रो चाहिँ डेमोक्रेटिक पार्टी हो। तपाईँहरूले त एकदम माइन्युटली भनौँ न सूक्ष्म तवरले चाहिँ कहाँ के भइरहेछ, कसले के बोलिरहेछ भनेर त तपाईँहरूले त न्युज रिपोर्टिङ पनि भइरहेको छ नि त, होइन? त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामी चाहिँ त्यसैमा चाहिँ छलफलमा चाहिँ छौँ र डिसिजन त सबैको कुरा सुनिसकेपछि अनि डिसिजनमा त कांग्रेस त जाने प्रक्रिया त छ नि त। डिसिजन नआउन्जेलसम्म मैले भने नि मेरो इन्डिभिजुअल जुन मलाई लागेको कुरा म भन्छु, अरूलाई लागेको अरूले भन्छ, त्यही त कुरा हो नि। डेमोक्रेटिक पार्टीमा डेमोक्रेटिक एक्सर्साइज त हुनु पऱ्यो नि।
त्यो हुँदै गर्दाखेरि जुन महाधिवेशन प्रतिनिधिहरू 53% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर चाहिँ विशेष महाधिवेशनको माग गरिरहेको छ नि, त्यो कुरा चाहिँ सुनवाई हुन्छ कि हुँदैन?
हजुर,
त्यो विधिसम्मत हो कि होइन?
यो कुरा अब विधिसम्मत हो होइन भन्ने कुरा त यो जुन क्लेम गरेर चाहिँ जुन दर्ता गरेको छ, त्यो दर्ता गरेको चाहिँ त्यो क्लेमलाई चाहिँ के हो भन्दा भेरिफाई गर्नुको लागि त्यो त रुजी गर्नुपर्छ। प्रोसेस ओपन भएपछि यो चाहिँ दर्ता गरेको 30 दिनभित्र चाहिँ आह्वान गर्नुपर्छ भनेर चाहिँ भनेको छ। त्यसको लागि चाहिँ पार्टीले चाहिँ त्यसमा चाहिँ अब खास गरेर चाहिँ यो कार्यवाहक सभापतिजी लगायत सबैले चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ केन्द्र कार्य समितिको डिसिजनबाट युनानिमसली यो चाहिँ एउटा डिसिजनमा गएर यो विशेष महाधिवेशन नै गर्न नपर्ने गर्ने न गर्नुपर्ने गरिकन चाहिँ एउटा सहमति ल्याउनुको लागि त्यो वातावरण तयार गर्नुको लागि अहिले चाहिँ प्रयास चाहिँ भइरहेको छ, होइन? अब चाहिँ डेमोक्रेटिक पार्टीमा अब नेपाली कांग्रेसकै विधानमा चाहिँ भएको कुरालाई हामी चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ मिनिमाइजै गर्ने भन्ने कुरा होइन। तर कुरा के हो भन्दाखेरि एउटा कुरा एउटा लजिकली चाहिँ सोच्ने भनेको हो, यो विशेष महाधिवेशन भनेको त कस्तो भन्दाखेरि महाधिवेशन भयो, 14औँ महाधिवेशन भयो, 14औँ महाधिवेशन भएर चाहिँ जुन नेतृत्व चयन भएको छ त्यो चयन गरेको नेतृत्वले चाहिँ खोइ त पार्टीलाई चाहिँ राम्रो डाइरेक्सन दिन सकेन भनेपछि यो चाहिँ भनौँ न 4 वर्षको टेन्योरमा 2 वर्षको हाराहारीमा चाहिँ विशेष महाधिवेशन कल गर्ने हुन्छ। तर यहाँ त अहिले चाहिँ के छ भन्दाखेरि 4 वर्षको टेन्योर सकिने समयमा आएर विशेष महाधिवेशन यो चाहिँ के हो भन्दाखेरि समय कतिको ठिक छ भन्ने कुरा हो। अहिले चाहिँ खास गरेर डिबेट केमा चलिरहेको छ भन्दाखेरि नेसन राष्ट्र चाहिँ यत्रो ठुलो सङ्कटमा चाहिँ परिरहेको बेलामा यो चाहिँ के छ भन्दा नेपाली कांग्रेसको विशेष महाधिवेशनले अब के गर्नु खोजेको, यो चाहिँ ए को ठाउँमा बी आउँदैमा चमत्कारिक यो चाहिँ के छ भन्दाखेरि सल्युसन कसैले त दिन सक्दैन, होइन? त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ भनाइ के हो भन्दाखेरि यो चाहिँ सकेसम्म यो चाहिँ विशेष महाधिवेशनलाई एउटा चाहिँ सहमतिबाट नै त्यसलाई चाहिँ टुङ्ग्याएर एउटा युनानिमस डिसिजन गरेर पार्टी अगाडि बढोस् भन्ने छ। अब हुँदै भएन भने त विधानमा भएको कुरालाई अब त्यसलाई चाहिँ गर्नुपर्ने प्रक्रिया त पछि त वर्किङ कमिटीले त त्यो गरिहाल्छ नि। र एउटा कुरा के हो भन्दाखेरि मैले भने नि यो विशेष महाधिवेशन यो अहिले चाहिँ के हो भन्दाखेरि समय सान्दर्भिक ऊ छैन। यो चाहिँ राष्ट्र र लोकतन्त्र सङ्कटमा परिरहेको बेलामा, क्राइसिसमा परिरहेको बेलामा यो त के छ भन्दाखेरि युनाइटेडली हामीहरूले यो सङ्कटलाई पार गर्नलाई चाहिँ नेपाली कांग्रेस पार्टीको चाहिँ जुन निर्णायक भूमिका हुन्छ त्यो भूमिकालाई चाहिँ इमान्दारिताका साथ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यो गर्नुको लागि चाहिँ त्यतातिर चाहिँ वातावरण बनाउनुको लागि त्यसमा चाहिँ प्रयास चाहिँ भइरहेको कुरा म यहाँ भन्न चाहन्छु।
होइन, विशेष भन्नेहरूले पनि नियमित समयमै भयो भने, पुस मसान्तसम्ममा भयो भने नियमितै गर्ने हो भनिरहेका छन् है। पक्षमा
पहिला चाहिँ चुनाव गरौँ, चुनाव सकिसकेपछि महाधिवेशन भनेको त के हो भन्दाखेरि विधि प्रक्रिया त पुरा गर्नु पर्यो नि। यो विधि प्रक्रिया पुरा नगरिकन या चाहिँ क्रियाशील सदस्यताको चाहिँ टुङ्गै नलागिकन यो चाहिँ कस्तो भयो भन्दाखेरि यो आम निर्वाचनमा मतदाताको सुनिश्चितता नभइकन आम निर्वाचन हुनसक्छ? नेपाली कांग्रेस पार्टीको महाधिवेशन हुँदाखेरि त 77 जिल्लाको चाहिँ क्रियाशील सदस्यता त त्यसलाई चाहिँ मिलाएको हुनु पर्यो नि त। जिम्मा कसको? यो चाहिँ के छ भन्दाखेरि महामन्त्रीहरूले चाहिँ गर्नुपर्ने जिम्मेदारी उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ के हो भन्दाखेरि उहाँहरूलाई त जिम्मै दिएको छ नि त। महामन्त्रीहरूको चाहिँ जिम्मा के हो भन्दाखेरि नेपाली कांग्रेस पार्टीको जुन सेक्रेटरिएट हो त्यसलाई चाहिँ चुस्त दुरुस्त राख्ने र एक्टिभ मेम्बरसिपहरूको चाहिँ अपडेटिङ गरेर राख्नुपर्ने। 4 वर्ष पुग्न लागिसक्यो, एक्टिभ मेम्बरसिपको चाहिँ टुङ्गो छैन, आफूले गर्नुपर्ने काम नगर्ने। अनि चाहिँ के हो भन्दाखेरि एकदम फास्ट ट्र्याकमा हामीले चाहिँ अब चाहिँ हामीलाई हतार भयो भन्दैमा नेपाली कांग्रेसको विधि प्रक्रिया पुरा नगरिकन चाहिँ महाधिवेशन गरेर हामी कहाँ रिजल्ट के आउँछ र? रिजल्ट के आउँछ? त्यो कारणले गर्दाखेरि विधि प्रक्रिया पुरा गर्नु पर्यो भन्ने कुरा हो।
सक्छौँ गर्छौँ भन्नुभएको छ उहाँहरूले।
होइन, उहाँले गर्छौँ भनेको त 4 वर्ष भइसक्यो, देखिसक्यो नि, कामले देखिसक्यो नि।
कार्यतालिकै आइसक्यो।
होइन, कार्यतालिका त उहाँको निजी विचार हो, त्यस्तै निजी विचार त सहमहामन्त्रीले पनि त राखेको छ नि, के पार्टीको चाहिँ आधिकारिक त होइन नि त्यो। यो त के छ भन्दाखेरि तपाईँहरूले राम्रोसँग के बुझ्नु पर्यो भन्दाखेरि कसैलाई हतार हुँदैमा यो चाहिँ के हो भन्दाखेरि विधि प्रक्रिया मिचेर यो चाहिँ आफू चाहिँ नेतृत्वमा जाने भन्ने कुरालाई यो नेपाली कांग्रेस पार्टीले राम्रो बुझेको छ, कसको चाहिँ के इन्ट्रेस्ट छ भन्ने कुरा।
महाधिवेशन भयो भने गगन थापा बाहेक अरू सभापति बन्न नसक्ने हो र तपाईँ बन्न सक्नुहुन्न र?
यो समय आएपछि बोल्ने कुरा हो।
नै आफूलाई हतार भएर भन्नुभयो, अरू पनि त छन् नि दावेदारहरू, जसले पनि त।
होइन, मैले भने नि ठिक छ, मैले भने नराम्रो कुरा होइन, कम्पिटिसनमा जो पनि आउन सक्छ, त्यो त समय अनुसार हुन्छ त्यो।